एकदमै नजिक देखिरहेछ साथीहरू, एकदमै ब्युटिफुल। म चाहिँ साथीहरू यहाँ परदेखि आएको है, यो बाटो हुँदै चिन्डेमा एकछिन बसेँ। त्यहाँ यो चाहिँ प्रवेशद्वार माथि मन्दिर जाने बाटो। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब साथीहरूलाई आज पनि स्वागत छ मेरो साइला ब्लगमा। साथीहरू आज चाहिँ म भोइस रेकर्ड गरेर आएको छु, किनभने मेरो आज चाहिँ यो माइकै राम्रो सुनिएन छ क्या, मैले माइकै हाल्नु जोड्नै बिर्सेछु। त्यही भएर कारणले म चाहिँ धरान बजार आएर पनि फर्किँदैछु है। किन आएँ भने चाहिँ घुम्न जाउँ भनेको थिएँ मेरो साथीलाई, तर भने ऊ चाहिँ उसको घर आइपुग्दाखेरि फेरि नजाने भयो क्या। मलाई एकदमै आज फसाएको छ है, मलाई नराम्रो लागेको छ है। आजको वेदर चाहिँ एकदमै सफा छ, बादल एकदमै बबाल देखिरहेछ साथीहरू। मेरो साथी त आएन र पनि म धरान चाहिँ झरेँ है। एउटा बाइकको नट हाल्नुपर्ने थियो, त्यो नटहरू पनि हालेर पनि म फर्किसकेको छु। यो स्टेडियम बाटो हुँदै यो चिन्डे साइड हुँदै है जानेछु। भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। एकदमै आज चाहिँ वाउ खालको क्या है, मौसम चाहिँ एकदमै घाम लागेको छ अनि बाइकमा मात्रै मजा भइरहेछ है। सर जाँदैछु एकदमै है, हावा खाँदै जाँदैछु। त्यही हो, अब तपाईँहरूलाई एउटा सानो भिडियो बनाउन आएर देखाइदिउँ भनेर मात्रै हो है। माथिदेखि जाँदैछु है, एकदमै टाढा अलिक घुम्ती पर्छ साथीहरू, र पनि म गइरहेको छु चिन्डे हुँदै। चिन्डेदेखि म दामी भ्यू देखाउने छु, तपाईँहरू स्किप नगरी हेरिदिनु होला साथीहरू है।
आज चाहिँ चिन्डे डाँडा हुँदै जानुपर्ने हुन्छ, एकदमै रमाइलो देखिरहेको छ भ्यूहरू है। शीतल आज भइरहेको छ बाइकमा चाहिँ है, तर एकछिन पछि भने चाहिँ एकदमै गर्मी नै हुने क्या। भिटी दाईहरूले लानु भएको है बाइक एकदम यतिको फुलै छ, अलिकतिले फुल चाहिँ छैन, त्यतिको हालेकै रहेछ है। म त दाईहरूलाई भनेकै हो, अब उहाँले पनि सघाउनुहुन्छ प्रायः है। हाम्रो गाउँको दाइ प्रायः म हामी हेरिरहन्छु त्यो भिडियोहरू कति छ पनि है तल हेर्नु होला। गाउँको दाइले लानु भएको थियो उसको विशेष कामको लागि है, त्यति हाल्नु भएको रहेछ। अनि अर्को दाइ पनि विनोद दाइ भन्ने दाइ पनि आउनु भएको थियो, अनि उहाँले पनि त्यो काम थियो कति बनाउनु भयो भनेर भन्दै हुनुहुन्थ्यो। त्यति धेरै त नहाल्नु पर्थ्यो है। अब फेरि म लेख लागेपछि अब फेरि आइदियो नभन्ने मान्छे परियो। अनि यत्तिकै हो आज त यो पेट्रोलले त कति पुग्छ पुग्छ मलाई त, त्यतिको फुलै छ है, अलिकति चाहिँ फुल चाहिँ छैन, हाल्नुसम्म हालेको रहेछ। अलिअलि चाहिँ निकै हालेको भए पनि हुन्थ्यो, त्यति नहाल्नु पर्थ्यो है। अब दाजु भन्ने हो, अब सहयोग हुन्छ। यहाँ चाहिँ हल्का अफरोड छ, यहाँदेखि दूर पनि यता पर छ। गाडी त ओभर भागिरहेछ यार, ओभर भागिरहेछ जस्तो लागिरहेछ यार। यो क्या फाइटिङ क्लब एउटामा परे आइरहेको थिएन रहेछ, त्यो पनि बनाएँ मैले। पुरा बाटो रहेछ। बाटो नेपाल जाने बाटो यो चाहिँ
ल साथीहरू म चाहिँ चिन्डे डाँडा पनि आइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँको भ्यू है, एकदमै दामी देखिरहेछ है। आजको मौसम चाहिँ एकदमै बब्बाल रहेको छ, यस्तो वाउ देखिन्छ कि साथीहरू। स्टुडियम त्यहाँ मैले जुम ताने ल एकदमै नजिक देखिरहेछ साथीहरू, एकदमै ब्युटिफुल छ है, एकदमै राम्रो छ हाम्रो धरान बजार। यसरी देखिन्छ है चिन्डे डाँडादेखि, तपाईँहरू पनि आउन सक्नुहुन्छ है, पुरै देखिन्छ। यही हो सुम्निमा र पारुहाङ बन्ने ठाउँ साथीहरू है। एकदमै यहाँदेखि चाहिँ भ्यू अवलोकन गर्नको लागि एकदमै रमणीय ठाउँ छ। घोपा क्याम्प त्यही देखिरहेछ है। अनि यहाँदेखि सिसै सिसा भएको घर यहाँ छ है, मेयर हर्क साम्पाङले बनाएको। अनि यसरी देखिन्छ है, बब्बाल भ्यू देखिरहेछ आज चाहिँ साथीहरू।
पुरै देखिरहेछ है, स्काई वक कहाँ हो यहाँदेखि देखिरहेछ, माथि रहेछ है यो ठाउँमा साथीहरू। ल अब चाहिँ म जानुपर्ने हुन्छ। म चाहिँ साथीहरू यहाँ परदेखि आएको है, यो बाटो हुँदै चिन्डेमा एकछिन बसेँ, त्यहाँदेखि यसो उकालो आएँ है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाई टेन्सनहरू पनि छ। अनि यसरी हुँदै आएर अहिले ठ्याक्कै यो ठाउँमा आइपुगेको छु। यतातिर चाहिँ धरानको भ्यू पनि देखिन्छ साथीहरू। यस्तै छ आजको मौसम चाहिँ मलाई यहाँ सिकुटीमा पारिसकेको छ है साथीहरू।
होइन, विष्णुपाउ मन्दिरमा पनि आइसकेको छु है, गेटमा आइपुगेको छु। अनि यता चाहिँ विष्णु पादुका मन्दिर है भनेर लेखेको छ। अनि यतातिर यता है बोर्डहरू देख्न सकिन्छ। यता परतिर चाहिँ गोर्खा पार्क र भन्ज्याङ जान्छ भने यहाँ मासतिर यो प्रवेशद्वार है, यो चाहिँ प्रवेशद्वार माथि मन्दिर जाने बाटो हो साथीहरू। र 3 नम्बर अनि यता गुम्बातिर जाने बाटो पनि यही हो। म चाहिँ यहाँदेखि यो पर निस्केर यसरी हुँदै मासतिर जानुपर्ने हुन्छ साथीहरू है। हेर्दै गर्नु होला के कस्तो लाग्छ तपाईँहरूले है, के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु होला। अलि अलि पानी यहाँ पलाएको रहेछ है, अहिले हिउँदको महिनामा यस्तै हो साथीहरू। बबाल आज चाहिँ घाम लागेर मलाई ओभरै गाह्रो बनाइरहेछ है साथीहरू। ल हेर्दै गर्नु होला।
बादल वर्षा बिजुली साउनको पानी चिसो चिसो मौसम छ तातो जवानी झै भयो त हौ आजको मौसम त। आहा।
अब चाहिँ घर पनि आइपुग्न आँटिसकेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर जाने बाटो, यता चाहिँ काकीहरूको घर, के गर्दै हुनुहुन्छ को नि है। उकालो छ, अलिक अप्ठ्यारो भइसकेको छ क्या अस्तिको भन्दा पनि साथीहरू। एकदमै बाटोहरू बिग्रिरहेछ पानीले गर्दा। बाफ्रे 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 कस्तो उफारिरहेछ यार। इन्जिनको रात फेरि हेर न, आम्मो गर्मीमा झन् एकदमै तातो आइरहेछ साथीहरू, एकदमै गाह्रो। आजको भिडियो त्यति राम्रो त भएन है साथीहरू, अब एक्लै पार्नुपर्ने हुन्छ भिडियो है, प्रायः गाडीमै कुदिरहेको हुन्छ है, बाटोघाटोलाई मात्रै विशेष गरी देखाइन्छ। त्यही हो नि, दुईजना भएको भए चाहिँ एकदमै राम्रो बनिदिन्थ्यो है। आज यस्तै भयो है, अर्को भिडियो राम्रो आउनेछ साथीहरू। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नु नै पर्ने हुन्छ साथीहरू है, गर्नुहोला साथीहरू। झन्डी डाँडा यहाँदेखि आहा कस्तो दामी देखिन्छ साथीहरू हाम्रो गाउँदेखि, यस्तो उफारिरहेछ आम्मो, बबाल देखिन्छ है। हाम्रो गाउँदेखि पनि अलिकति विकास मात्रै नभएको हो हाम्रोतिर, तर आशा गरौँ है पछिको दिनमा एकदमै राम्रो बन्नेछ। अनि माथि कन्याटार भन्ने ठाउँमा त झन् एकदमै पिसफुल ठाउँ छ क्या, त्यहाँको जग्गाहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ है। पछिको दिनमा अझै कति आइरहेको हुन्छ तर धरानको मान्छेहरू है जग्गा सोध्नको लागि। यहाँ म चाहिँ अब आइसकेँ। यहाँ चाहिँ हाम्रो खाने पानीको पाइपहरू हो, अति धेरै ल्याएर नाश भइरहेछ। त्यतिकै अब लान पनि नमिल्ने क्या, लगियो भने त झन् पछि दिँदैन कि के भनेर भन्छन्। साधन भएपछि चाहिँ एकैछिनमा हो क्या साथीहरू, हाम्रो गाउँदेखि धरान भनेको नजिकै हो। अनि के हो यहाँ चाहिँ काम गर्न सकियो भने चाहिँ धरान नजिक भएको कारणले गर्दा सबै बिच किनबेच गर्न सकिन्छ धरानमा ल्याएर है। यताको भ्यूहरू वाउ है, यहाँ तल अदुवाहरू भएको छ हाम्रो छुनाहरूले, यता माथि पनि। अनि बादल आहा वन जङ्गल अलि हरियो बनिसकेको छ साथीहरू। ल है त साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँला। कस्तो 5 मिनट आएको चाहिँ भइरहेछ त, एकछिन बस्नुपर्ने हुन्छ। ल साथीहरू, अर्को भिडियोमा भेटौँ है त।